हेलो गाइज, बुढा बुढे टाइम। जय मसीह अनि नमस्कार सबैजनालाई। आज 2025 अप्रिल 6 तारिकको दिनमा हामी उएनो कोइनमा आएका छौँ। सङ्गति सकिए पश्चात नै हामी यो उएनो पार्क, जुन चाहिँ साकुराको लागि एकदम फेमस पार्क हो, यहाँ हामी घुम्न आएका छौँ। र यहाँ विदेशी मात्र यो छ साकुरा गाइज, यहाँ प्राय विदेशीहरू बढी छ होइन। यस्तो छ साकुरा, आज धेरै मान्छेहरू रहेछ। यो चाहिँ मेन लाइन हो, यहाँ चाहिँ वरिपरि साकुरै साकुरा छ। आज एकदम राम्रो मौसम भएको कारणले धेरै मान्छेहरू चाहिँ यहाँ घुम्न आएको छ। र यहाँ मेरो टोली, हाम्रो दिदी, मेरो बुढी, दिदी, बहिनीहरू, दाई, अनि यहाँ चाहिँ जादु देखाइरहेको रहेछ। अनि यो जादु त मैले टिकटकमा पनि देखेको थिएँ। वाउ, ओ देखाउँदो रहेछ, एकदम राम्रो छ। दिदी जय मसीह, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै राम्रो, रमाइलो, खुसी लागिरहेछ।
खुसी लागिरहेछ है?
खुसी लागिरहेछ।
बहिनी नमस्ते, कस्तो लागिरहेछ त?
राम्रो लागिरहेछ।
रमाइलो। ओके, हाम्रो टोलीहरू सबै छरपष्ट। हाम्रो यहाँ मनु दिदी हुनुहुन्छ, यता हाम्रो बहिनी। कस्तो लागिरहेछ बहिनी?
एकदम रमाइलो लागिरहेछ।
फर्स्ट टाइम होला होइन उएनोमा है? हाम्रो विपना बहिनी खै त? जय मसीह बहिनी, कस्तो लागिरहेछ?
त्यहाँबाट छर्लङ्ग देखिरहेको। एकदम रमाइलो।
ओ गड ब्लेस you बहिनी। ओ बुढी, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ भन्नु त? छिटो भन्नु न, कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो? वा, कस्तो बबाल देखेको यार। जाउँ जाउँ जाउँ, यो के होइन खासमा, यो त्यस्तो ऊ छैन। योलाई भन्दा पनि हामी साकुरा हेर्ने हो कि साकुरा यस्तो जादु जति बेला नै भइरहन्छ। हामी अहिले मेन साकुरा हेर्न आएको हो होइन, त्यही भएर हाम्रो यहाँ बहिनी, जय मसीह बहिनी, जय मसीह, जय साहब। ओके, कस्तो लागिरहेछ बहिनी?
एकदम रमाइलो।
साकुरा कस्तो लाग्यो आज? उएनोमा फर्स्ट टाइम होला है?
धेरै धेरै राम्रो छ, सबैजना आउनु होला घुम्न।
है? वा, हो नि हो नि हो नि, राम्रो छ। यहाँ छ मेरो बुढिया। हाम्रो टोली अब हामी बिस्तारै घुमिरहेका छौँ। एकदम राम्रो ठाउँ रहेछ यो ठाउँ चाहिँ। यहाँ यो ठाउँमा 80% त फरेनर्सहरू नै छ होला सायद। जापानिजहरू भन्दा पनि यहाँ मैले विदेशीको फेसहरू बढी देखेँ है। जापानिजको फेस प्राय मैले कमै देखिरहेको छु। विदेशीहरू चाहिँ ताइवान, चाइनिज, भियतनामिज, अमेरिकन, युरोपियनहरू प्राय देखिरहेको छु होइन। अनि यो सिजनमा चाहिँ सबैभन्दा जापानमा बढी टुरिस्ट हुने सिजन भएर पनि होला सायद होइन। यो साकुरा सिजनमा चाहिँ धेरैजना टुरिस्टहरू आउने गर्दछन् साकुरा हेर्नकै लागि। र होटलहरू पनि पुरै प्याक हुन्छ यो सिजनमा चाहिँ। यो अप्रिल फर्स्ट विक र मार्चको लास्ट विकतिर चाहिँ धेरै प्याक हुन्छ। अनि साकुरा हेर्नको लागि त्यसैको अवसरमा हामी टोलीहरू सबैजना घुम्न आएका छौँ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, र हाम्रो सुभाष देखा हुनुहुन्छ। यस्तो छ गाइज, अहिले साँझ भई हल्का साँझ भइरहेको छ। अनि एउटा अचम्मको कुरा देखाउन चाहन्छु गाइज, यहाँ चाहिँ एउटा टचवाला यो म्याप रहेछ कि, अचम्म लाग्यो मलाई। यहाँ मान्छेले देखाइरहेछ होइन। यो टचवाला स्क्रिन चाहिँ मलाई एकदम बबाल लाग्यो। जस्तै यो म्याप छ होइन, यहाँ मैले टच गरेर यो इङ्ग्लिसमा कन्भर्ट गर्न मिल्छ कि। यो तपाईँहरू अहिले यो चाहिँ निहोङ्गोमा छ, यहाँ टच गऱ्यो भने यहाँ सरी त्यो इङ्ग्लिस भइहाल्यो कि। अनि मैले जुम पनि गर्न मिल्छ यसलाई, हेर्नु न, जुम पनि गर्न मिल्छ। सपिङ गर्ने यहाँ चुगोकु भाषामा वाइफाई पनि कनेक्ट गर्न मिल्दो रहेछ। अनि मैले जापानिज भाषामा गरेँ भने निहोङ्गोमा हुँदो रहेछ कि। यो निहोङ्गो, यो हेर्नुहोस्, यहाँ मैले रेस्टुरेन्ट पनि खोज्नु मिल्छ, कुन कुन एरिया छ भनेर। कस्तो राम्रो रहेछ क्या। गेन्जाइची यहाँ छ हामी। यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। मेरो टोली गइसक्यो। अब जापान अर्काको देश, एकदम डेभलप कन्ट्री होइन, राम्रै हुन्छ। ओके, पहिला चाहिँ हामी यहाँबाट आएको थियो कि, अनि यहाँबाट आएर यताबाट सट्ट त्यहाँ गएर फेरि फर्केको थियो कि हामी। मेन गेट चाहिँ यही हो होइन। Please obey the rules and enjoy cherry blossom viewing. हामी उ त्यहाँबाट, हामी उएनो पार्कबाट चाहिँ हामी जाँदैछौँ। वाउ, यस्तो ओपन ठाउँ, यस्तो राम्रो छ। यो चाहिँ पुल हो, यसको मुनितिर चाहिँ स्टेसन होइन। वाउ, हो न, के गरेको थाहा भएन, सायद के प्रथा होला यिनीहरूको चलन। एउटा क्यामेराम्यान छ, के गरेको के गरेको थाहा भएन, के गरे हो के गरे थाहा भएन दाइ। भयो भयो ल। ओके गाइज, आजको हाम्रो साकुरा भ्लग यहीँसम्म राख्न चाहन्छु। हाम्रो साथीहरू यहाँ छ सबैजना, हाम्रो बहिनीहरू। आजको लागि साकुरा भ्लग यहीँसम्म राख्न चाहन्छु। अब हामी चाहिँ यहाँ जेआरबाट जान्छौँ आफ्नो गन्तव्य स्थानतिर। Okay guys, bye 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 Ueno park.